दर्शकबिन, यही पोखरी हो। तपाईहरू यदि स्वच्छ मन लिएर आउनुहुन्छ भने, तपाईले यहाँ स्नान गर्नुहुन्छ भने हरेक आँटेका कामहरू पुग्छ।
श्री साली नदीमा स्वर्गका अप्सराहरू, देवी देवताहरू पनि आएर यहाँ स्नान गर्ने, नुहाउने, धुने अनि आफ्नो पाप पखाल्ने गरिएको पाइएको छ।
धेरैजना भक्तजनहरू चाहिँ पूजा गर्दै यो परिक्रम गर्दै हुनुहुन्छ।
यहाँ आएर नुहाइसकेपछि, यहाँ आएर दर्शन गरिसकेपछि यो नराम्रो चिजहरू चाहिँ हटेर जान्छ। ज्यानमा लागेका रोगहरू, व्यथाहरू, जोर्नी समात्ने होइन, पाता पाखुराहरू गल्ने, कति मान्छेलाई नसाको समस्या भएकोहरूलाई चाहिँ यहाँ आएर नुहाएपछि चाहिँ समस्याको समाधान हल हुन्छ।
कुनै पनि रोगहरू छ भने चाहिँ सबै जान्छ।
एकदम हटेर जान्छ यहाँ चाहिँ। त्यो चाहिँ शक्तिशाली भएर त यहाँ अहिले देख्न सक्नुहुन्छ नि हजारौँ भक्तजनको चाप किन भएको छ त यहाँ?
साँच्चीकै
यहाँ के कारणले भएको छ भन्दा यहाँनिर केही न केही शक्ति छ। मन स्वच्छ भएर आउनुपर्छ। यहाँ तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ।
साली नदी गङ्गामा स्नान गरेर देवी देवताको पूजा गर्नाले अवश्य पनि फल प्राप्त हुन्छ। त्यही विश्वास छ र यत्र भक्तजनहरू आउनुभएको छ।
अनि यहाँ जे माग्यो त्यही पुग्छ भन्ने।
जे मागे त्यही पुग्छ अथवा
अन्जानमा गरेको पाप कटिन्छ।
कटिन्छ।
म त्यहाँ गएर पाप गर्छु गएर नुहाउँछु भन्दा कटिँदैन।
यता मन्दिर तपाईँले देख्न सक्नुहुन्छ, यो मन्दिर हो। सुरुवातमै हामी गेटबाट छिर्ने बित्तिकै तपाईँको यो स्वस्थानी माताको मन्दिर हामीले प्रवेश गर्न सक्छौँ। यो वर्षको एकचोटि लाग्ने यो साली नदीको मेलामा धेरै मान्छेहरू आउनुहुन्छ। गोमा माता बसेको यो कुटीमा आएर पनि हामीले दर्शन गर्न सक्छौँ।